अघोषित भारतीय नाकाबन्दीबाट सिङ्गो राष्ट्र नै शिथिल बनेको छ। पेट्रोलियम पदार्थको अभावका कारण नगण्य मात्रामा सार्वजनिक सवारी साधन चल्दा सर्वसाधारणले यात्राका लागि ठुलै सङ्घर्ष गर्नु परेको छ। गाडीभित्र मात्रै होइन, छतमा झुन्डिएर यात्रा गर्नुपर्ने बाध्यता सर्वसाधारणलाई छ। अझ लामो तथा छोटो दूरीका अधिकांश गाडीमा यात्रा गर्न सर्वसाधारणलाई त्यति सजिलो छैन। गाडीमा आफ्नो स्थान ओगट्न तछाड मछाड नै गर्नुपर्छ। जोखिम र कष्टकर यात्रा गरिरहेका विद्यार्थीहरू त राज्यले व्यवस्था गरेको सहुलियत समेत नपाएको गुनासो गरिरहेका छन्।
कार्डको छुट पनि छैन, केही पनि छुट पनि छैन। 10 रुपियाँ लिने ठाउँमा 20 रुपियाँ पनि लिइरहेछन् मान्छेहरूले होइन। अझै बेलुकाको समय भयो भने त अलिकति 15 रुपियाँ भाडा छ भने 20 रुपियाँ 25 रुपियाँसम्म तिर्नुपर्ने अवस्था छ।
हामीहरू एकदम कष्टकर रूपमा यात्रा गरिरहेको छौँ हामीहरू। तर कुनै कुनै गाडीहरूमा चाहिँ सहुलियत पनि दिएको छैन स्टुडेन्टहरूलाई।
कोचाकोच गरेर होस् वा जोखिम मोलेर झुन्डिएर नै किन नहोस्, सर्वसाधारणलाई गन्तव्यमा पुग्नै पर्ने बाध्यता छ। उनीहरू यात्रामा ठूलो सङ्घर्ष गर्नु परेको दुखेसो पोखिरहेका छन्।
डिजेलको अभावमा अनि कस्तो गाह्रो भइरहेको छ, गाडीहरूमा पाउनलाई पनि यताउति हिँड्नलाई पनि गाह्रो भइरहेको छ।
असहज कठिनाइ भइरहेछ।
बच्चाहरूसित हिँड्नु पर्दाखेरि एकदम गाह्रो भइरहेछ। अब त्यस्तै आफ्नो सामान जोगाउन त्यस्तै गाह्रो, गरगहना जोगाउन त्यस्तै गाह्रो। अब गाडीमा चढ्दाखेरि अब लडी लडिकन चढ्नु पऱ्यो होइन।
पेट्रोलियम पदार्थको अभावलाई कारण देखाउँदै यातायात व्यवसायीले क्षमताभन्दा बढी यात्रु बोकिरहेका छन्। उनीहरू पनि कोचाकोच र छतमा यात्रु बोक्नु रहर नभई बाध्यता भएको दावी गर्छन्। यसको प्रत्यक्ष जोखिममा छन् यात्रुहरू। बाध्यता होस् वा लाभको उद्देश्य, जे जस्तो कारण भए पनि क्षमताभन्दा बढी लोड बोकेर यात्रा गर्नु जोखिमयुक्त हो। यसलाई राज्यले बेलैमा व्यवस्थित गर्नुपर्छ। यसर्थ सर्वसाधारणले बेहोर्नु परेको समस्याको साँची बस्न छाडेर आवश्यक निकास खोज्नेतर्फ सरकारको ध्यान केन्द्रित बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।